ये कुछ नहीं मिलेगा तो
तो आपका 2000 जो जमा करोगे वही वापस।
मतलब ये फ्री में मिलेगा।
हाँ जी,
कुछ नहीं, स्क्रैच कूपन में कुछ नहीं मिलेगा तो ये फ्री में मिलेगा।
फ्री हो जाएगा। जैसे 2000 माइनस हो जाएगा।
ओके ओके ओके, ठीक है जी।
जैसे आपका कोट पैंट लग गया तो जो कपड़ा देखा है वो भी मिलेगा, ये भी मिलेगा, आपका 2000 लगेगा।
हाँ हाँ हाँ, ओके, सही है, मुश्किल नहीं।
जैसे आपका इसमें 1800 लग गया तो आपका 200 लगेगा।
ओके।
अगर कुछ नहीं लगा तो आपसे एक भी पैसा नहीं लेंगे, यही कपड़ा फ्री देंगे। ये लीजिए
ओके, ठीक है। संसारमा सबैभन्दा धेरै पैसा कमाउने होस् अथवा सफल हुने होस् अथवा हरेक ठाउँमा हरेक चिजमा चाहिने एउटा स्किल छ जसको नाम हो सेलिङ स्किल। यो सेलिङ स्किल अलिकति ठुलो पनि बनाउन सकिन्छ, त्योभित्र धेरै अरू स्किलहरू पनि हुन सक्छन्, तर जति कुरा गरे पनि घुमेर आउँछ सेलिङ स्किल। तपाईँ त बेच्न सक्नु पर्यो। अब बेच्न सक्ने भन्नाले तपाईँ सामान मात्रै बेच्ने भन्ने कुरा होइन, मान्छेलाई कन्भिन्स गराउने कुरा हो। तपाईँले आफ्नो बुवालाई म यो कलेजमा पढ्छु भनेर कन्भिन्स गराउन सक्नुहुन्छ, you have a good selling skill. तपाईँ आफ्नो वाइफलाई अब म विदेश जान्छु, विदेशमा गएर पैसा कमाएर लिएर आउँछु, तिमी पिर नगरी बस, म यति वर्षपछि पक्का आउँछु, यति यो यो महिनामा पैसा पठाउँछु, यति पठाउँछु भनेर तपाईँले भन्नुहुन्छ र तपाईँको वाइफ कन्भिन्स हुनुहुन्छ, that is your selling skill. तपाईँ कोही केटी माग्न जानुहुन्छ, केटी माग्न जाँदाखेरि चाहिँ मैले तपाईँको छोरीलाई पाल्न सक्छु, जिन्दगीभरि दुःख दिन्न, अथवा हामी दुवै मिलेर काम गर्न सक्छौँ, तपाईँ ढुक्क हुनुहोस् भनेर तपाईँले एउटा केटीको बाउलाई कन्भिन्स गराउनुहुन्छ, that is your selling skill. अब यहाँनिर कतिको गुड छ कतिको ब्याड छ त्यो तपाईँले हिसाब गर्नुहोस्, मैले त्यो भन्दिनँ। तर लाइफमा सबैभन्दा धेरै चाहिने भनेको एउटा सेलिङ स्किल हो। तपाईँ एउटा कम्पनी हुनुहुन्छ, तपाईँ एउटा मान्छे हुनुहुन्छ, पर्सनल मान्छे, तपाईँसँग एकदमै राम्रो प्रडक्ट छ, तपाईँसँग एकदम राम्रो स्किल छ, तपाईँ प्रोफेसनल हो, तर तपाईँले बेच्न सक्नुहुन्न भने के हुन्छ? पैसा हुँदैन। पैसा नआएपछि के हुन्छ? जिन्दगी। त्यसैले सेलिङ स्किल सबैसित, जो मान्छे सफल छन् तिनीहरूसित छ र हामी सफल हुन चाहन्छौँ भने त्यो हुन जरुरी पनि छ। आजको यो भिडियोमा म त्यही सेलिङ स्किलको बारेमा अलिकति कुराकानी गर्दैछु। सेल्स ट्रेनिङको सिरिज हो। आज आउटडोर सेलिङमा एकजना मान्छेसँग गरेको मैले एक्सपेरिमेन्ट, एकजना मान्छेले मलाई बेचेर गयो, के भन्दा सामान, मैले त बेचे होइन, मलाई सामान बेचेर गयो। अब त्यो मान्छेले के के टेक्निक लगायो, त्यो मान्छेले कसरी गर्यो, त्यो विषयमा म यहाँलाई अलिकति समयपछि भन्दैछु, तर त्यो भिडियो पहिला देखाउनेछु। भिडियो हिन्दीमा छ। अब इन्डियन एउटा मान्छेले आएर मलाई सामान बेचेर गयो। हामी त त्यसरी सामान बेच्दै जाँदा हामीलाई गाह्रो लाग्छ, किनभने संसारको सबैभन्दा गाह्रो कामै बिजनेस हो। अब सेल्स गर्नुहोस्, कसैलाई बेच्नु, कसैलाई गएर मेरो सामान लिइदिनुहोस् न अथवा यो गर्नु न यो भन्ने हामीलाई गाह्रो लाग्छ। तर एउटा इन्डियाको मान्छेले आएर मलाई काठमाडौँमा एउटा सामान बेचेर गयो। अब के सामान बेचेर गयो, कसरी बेचेर गयो, यो चाहिँ यहाँहरूले एउटा भिडियो मैले त्यही दिन रेकर्ड गरेको थिएँ, त्यो दसैँभन्दा पहिलाको हो। दसैँको बेलामा इन्डियाको कुनै एउटा कम्पनीले नेपालमा सामानहरू बेच्न भनेर केही मान्छेहरूलाई पठाउँदो रहेछ। त्यो मान्छे मध्येको त्यो मान्छे थियो, त्यो जसले मलाई सामान बेच्यो त्यो मान्छे युपीको मान्छे रहेछ। म रेस्टुरेन्टमा खाना खाँदै थिएँ, खाना खाँदा खाँदै त्यो पनि आएर बस्यो, आफ्नो सर्टहरू सामानहरू निकाल्यो, यसो हेरेँ अनि यसो कुरा गरेँ मैले। गर्दाखेरि त्यसको स्किल त्यो टेक्निक हुन्छ नि गफ गर्ने, बडो मजा लाग्यो, बडो मजाले गफ गरिरहेछ। अनि त्यसले एउटा अफर भन्यो। अफर के भन्यो भने सर्ट र प्यान्टको एउटा प्याकेट छ, यो सर्ट प्यान्ट तपाईँले लिनुभयो भने सर्ट प्यान्टको क्वालिटी राम्रो छ है, फेरि बकवास क्वालिटी थिएन, राम्रै क्वालिटी हो, मैले त्यो भएर मैले लिएँ पनि। यो सर्ट र प्यान्ट छ, यसमा स्क्रैच कुपन छ, यो स्क्रैच कुपन गर्नुभयो भने तपाईँको खाली जाँदैन, कि त यसमा एउटा मोबाइल आउँछ, कि त यसमा कोट प्यान्ट आउँछ, होइन भने चाहिँ 1800 रुपियाँ तपाईँले पाउनुहुन्छ। अब इनकेस अफ केही पनि आएन भने तपाईँले 2000 रुपियाँ जुन मलाई दिनुभयो त्यो तपाईँलाई मैले रिटर्न दिन्छु र मैले यो सामान चाहिँ तपाईँ नै राख्नुहोस्, मतलब तपाईँलाई त्यो सामान फ्री भयो। सर्ट प्यान्टको दाम थियो 2000। अब भयो के त, तपाईँलाई पहिला म भिडियो देखाउँछु, सायद हिन्दी भाषा बुझ्नुहुन्न भने अलिकति अप्ठ्यारो होला, तर हिन्दी भाषामा छ भिडियो। सरी, अब के गर्नुहुन्छ, कहिलेकाहीँ यस्तै हो, भाषालाई धेरै ठुलो इस्यु नभनौँ, अब अरू राजनीतिक कुटनीतिक कुराहरू आफ्नो ठाउँमा छन्। यो भिडियो एकछिन।
पे ही है।
अच्छा, आप इंडिया से आए ना, इसकी 7 दिन के लिए आए?
हाँ बस अब कहीं तो रहा हूँ सर, आज सुबह पहुँचा हूँ मॉर्निंग में, सुबह में
अच्छा, अब ये दिन कितना दिन में कितना पीस, पिछले दफ़ा आप कैसे ऑफर लेके आते थे?
यही आता है बस ऐसे ही।
मतलब एक ही टाइम है। वो कितना आइटम बनाता है कंपनी?
हाँ बस शर्ट पैंट बनाता है, शर्ट पैंट कोट पैंट।
तो आप ये तीन एक में से आउनु आउनु तपाईँहरू सुन्नुहोस्, एउटा सिस्टम सुन्नुहोस् यहाँ कस्तो छ। एक शर्ट है, शर्ट प्यान्ट 2 पीस है इसके अंदर, एक पैंट एक शर्ट बनेगा।
एक पैंट एक शर्ट बनेगा,
उसमें से इसमें एक स्क्रैच कूपन है। अभी ये स्क्रैच कूपन स्क्रैच करेंगे तो कि तो शर्ट मिलेगा, एक कोट पैंट मिलेगा, या तो 1800 रुपया मिलेगा, या मोबाइल मिलेगा।
या कोट पैंट मिलेगा, या 1800 रुपया मिलेगा, या मोबाइल का 3000 मिलेगा।
मोबाइल का 3000 रुपया मिलता है। उधर जियो का मोबाइल मिलता था इंडिया में, इधर मोबाइल।
ये कुछ नहीं मिलेगा तो
आपका 2000 जो जमा करोगे वही वापस।
मतलब ये फ्री में मिलेगा।
हाँ जी,
कुछ नहीं, स्क्रैच कूपन में कुछ नहीं मिलेगा तो ये फ्री में मिलेगा।
फ्री हो जाएगा।
मतलब लास्ट इसका एकदम ज़्यादा पैसा तिर्ना पड़ेगा तो 200 हमारा जाएगा, मतलब 1800 मिलेगा तो 200 गया ना।
ये नहीं गारंटी है। जैसे मान लीजिए अब आपका नसीब की बात है, इन तीनों में एक निकलेगा कोई, जीरो और खाली बहुत कम जाता है, जीरो और खाली बहुत कम जाता है।
हाँ। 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 हाँ।
इसमें इन तीन में कोई भी आपके नसीब में जो होगा वो निकलेगा।
हाँ।
अगर मान लो बाई the way नहीं निकला तो आपका पैसा भी आपके पास, कपड़ा भी आपका फ्री।
हाँ। हाँ, ओके ठीक है। अब इसमें से मेरा सा कौन सा कलर था हमारी मैडम बता। हाँ अच्छा, मेरा ये कलर है, ठीक है, मैं ये कलर लिया, ठीक है। पहले पैसा देते हैं,
आप पहले दीजिए सर या बाद में दीजिए, कोई दिक्कत नहीं,
ओके, फिर मुश्किल नहीं है, ठीक है। अभी हम ओके, हम स्क्रैच करते हैं, अभी ओपन करिए।
जैसे आपको पसंद है लेना है। लाइए, ये आपका हो गया एक।
ओके हाँ, ये मेरा हो गया, हम इधर रखते हैं, इसका मेरा हो गया।
जैसे सुन लीजिए
और फिर इसमें शर्ट पैंट, शर्ट तो नहीं होगा, पूरा कंफर्म होगा ना?
सर, देखो इसमें 3 गिफ्ट है, मैं ना आप जानते हो इसमें क्या निकलेगा ना मैं जानता।
नहीं आप सही सही सही, नहीं मैं बोल रहा हूँ इसमें जो है ये 100% ऐसा तो नहीं है ना, शर्ट पैंट इतना छोटा बनेगा, शर्ट ऐसा बनेगा, ऐसा तो नहीं।
एक शर्ट बनेगा, एक पैंट बनेगा, दो नहीं सर, 2.20 का शर्ट है, 2 मीटर 20 सेंटीमीटर का शर्ट है और 1 मीटर 20 सेंटीमीटर का पैंट।
ओके हाँ Pant, okay okay okay,
जैसे आपका मोबाइल आ गया तो आपको एक भी पैसा नहीं देना पड़ेगा, 1000 रुपये मैं आपको हम देंगे आपको और कपड़ा भी देंगे।
हाँ हाँ आपको देंगे, आप मुझे देंगे, हाँ ओके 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 ठीक है जी, हाँ हाँ
जैसे 2000 माइनस हो जाएगा। जैसे आपका कोट पैंट लग गया तो जो कपड़ा देखा है वो भी मिलेगा, ये भी मिलेगा, आपका 2000 लगेगा।
हाँ ओके सही है, मुश्किल नहीं,
जैसे आपका इसमें 1800 लग गया तो आपका 200 लगेगा।
ओके
अगर कुछ नहीं लगा तो आपसे एक भी पैसा नहीं लेंगे, यही कपड़ा फ्री देंगे। ये लीजिए खोलिए।
ओके ठीक है ठीक है। अब म स्क्रैच गर्छु, स्क्रैच गर्नुहोस् ल। मोबाइल सबसे अच्छा है, मोबाइल पढ़ना सही है।
अब वो तो नसीब की बात है सर, मैं तो कह दिया, हाँ तो वही मोबाइल 100 में 10% आता है, हर पैकेट में मोबाइल नहीं आता।
कोइन मसित छ एउटा थाइल्यान्डको भाट हो यो,
मोबाइल जो आता है 100 पैकेट में 10 पैकेट,
राम्रोसँग है। 100 प्याकेट में 10 में आता है, मतलब
10, हाँ 100 पैकेट गिनोगे तो 10 में मोबाइल निकलेगा।
हाँ मुझे लगता है ये खाली है, खाली है तो हमको फ्री में शर्ट मिलेगा, अच्छा है।
अब वो तो नसीब की बात है सर आपकी।
हाँ कोट पैंट का कपड़ा मिला, कोट पैंट का कपड़ा, ओके सही है।
क्या है सर? कोट पैंट है।
भिडियो हेरेपछि केही कुरा बुझ्नुभयो होला, त्यो मान्छेले मलाई कसरी उल्लु त नभनौँ, कसरी बेच्यो सामान। अब कम्पनीको स्ट्राटेजी हेर्नुहोस्, कम्पनीले दिएको ट्रेनिङ हेर्नुहोस् ती मान्छेहरूलाई। त्यसले मलाई के भन्यो कि त मैले 3000 रुपियाँ पाउँछु, 3000 मोबाइल पऱ्यो भने 3000 रुपियाँ पाएँ, होइन मोबाइल मलाई परेन, मलाई चाहिँ सर्ट पऱ्यो अथवा केही पनि परेन भने 2000 रुपियाँ पाएँ, कि त 3000 पाएँ कि त 2000 पाएँ, होइन भने क्यास 1800 रुपियाँ पाएँ। त्यो पनि होइन भने मैले के पाउँछु, कोट प्यान्ट पाउँछु। तर त्यसले दुई तिनचोटि मलाई के मेन्सन गरेको थियो भने कोट प्यान्ट चाहिँ खासै धेरैलाई पर्दैन। अब यहाँनिर मलाई सबभन्दा घाटा हुने चिज कहाँ छ, मलाई कोट प्यान्ट चाहिएकै छैन, मलाई सर्ट प्यान्ट चाहिए हो। अरू तिनवटा चिज पऱ्यो भने त मैले कि त 200मा कोट सर्ट प्यान्ट पाएँ कि मैले फ्रीमा पाएँ, अथवा 3000 पाएँ भने त अझै 1000 धेरै भयो। सबभन्दा लस अथवा सबभन्दा लुज पोइन्ट कहाँनिर हो भन्दाखेरि कोट प्यान्ट पाउनुमा हो, किनभने मलाई चाहिएकै छैन भने कोट प्यान्ट पाएर मैले के गर्ने, हुन त त्यो 2000 रुपियाँ अथवा 1500 बराबरको कोट प्यान्ट होला, आफ्नो ठाउँमा छ है, तर पनि कम्पनीले त बेच्यो नि त मलाई। अब कम्पनीले के गर्छ, कम्पनीले कोट प्यान्टवाला जुन स्टिकर छ त्यो सबैभन्दा धेरैमा हाल्छ। र त्यसले मलाई रेस्टुरेन्टमा बस्दा बस्दै एउटा कुरा के गर्यो भन्नुहुन्छ भने रेस्टुरेन्टमा जुन मोबाइल परेको एउटा देखायो, 2000 परेको 1800 परेको एउटा देखायो र खाली परेको पनि देखायो एउटा, अरू दुईवटा दुईवटा देखायो। अनि छुस्सको बस्ने बेलामा त्यो खाना खाने बेला मेरो अगाडिवाला सिटमा थियो, फुत्त सेट तानेर तलपट्टि राख्यो एउटा, त्यसको कोट प्यान्टको थियो। त्यसलाई के थाहा छ, यदि कोट प्यान्ट धेरै पर्छ भन्यो भने त्यो मान्छेले सामान किन्दैन। मान्छेलाई के भन्नु पर्यो, कोट प्यान्ट चाहिँ खास पर्दै पर्दैन। र लास्टमा स्क्रैच गर्ने बेलामा त्यसले फुत्त के भनेको छ भने कोट प्यान्ट 10मा एकजनालाई चाहिँ पर्छ भनेको छ। पहिला मलाई रेस्टुरेन्टमा के भनेको थियो भने कोट प्यान्ट चाहिँ पर्दैन भनेको थियो। मलाई लस चाहिँ छैन कतैबाट पनि, तर पनि त्यसले बेच्नको लागि जुन टेक्निक लायो, त्यसको कम्पनीले जुन टेक्निक लायो, उसले त 2000मा कोट प्यान्ट र सर्ट प्यान्ट बेच्यो, 2000मा कोट प्यान्ट र सर्ट प्यान्ट बेच्यो। अब आफ्नो हिसाबले मार्केटिङ गर्यो, प्रोडक्ट राम्रो होला, राम्रो भयो भने मैले अर्को किनौँला, त्यो कम्पनीको मार्केटिङ स्ट्राटेजी हुनसक्छ। तर त्यसले अब सेल्सम्यानले के के गर्यो त, सेल्सम्यानले यति राम्रोसँग मलाई मतलब यस्तो कुराकानी गर्यो, यस्तो तपाईँ इन्डिया आउनुहोस्, इन्डियामा आउनु भने म फ्रीमा घुमाइदिन्छु, थोडी म न इन्डिया जानु, त्यसले मलाई न फ्रीमा घुमाउनु पर्छ जिन्दगीमा, केही होइन। त्यसले मलाई त्यो एउटा सामान बेच्नलाई केही पहिला कुराकानीहरू गर्यो।
कहिलेकाहीँ यसलाई हामी इनबाउन्ड सेल्स पनि भन्छौँ। एउटा पर्टिकुलर चिजलाई पर्टिकुलर मान्छेलाई समातेर हामी त्यसलाई सामान बेच्छौँ, यसलाई नै इनबाउन्ड सेल्स त भन्न मिल्दैन। या आउटडोर सेल्स अन्तर्गतको मान्छेसँग गरिनेको रिलेसनसिप जुन छ त्यसलाई त्यसले स्ट्रङ बनायो एकैछिनमा। हामीले चिया पिउँदा पिउँदै त्यसले धेरै कुरा गर्यो मसित, के भयो, म कनेक्टेड फिल गरेँ एज अ कस्टमर, मैले त्योसित कनेक्टेड फिल गरेँ। कनेक्टेड फिल गरिसकेपछि मैले त्यसलाई किन अब पछि त्यसो भए जाऊँ न त हेरौँ भन्न थालेँ। आयो, आएपछि मैले मात्रै होइन अर्को एउटाले पनि किनेर लिएर गयो सामान। अब यत्रो स्टोरी सेयर गर्नुको पछाडि के छ भने सेलिङ गर्नको लागि एक ठाउँमा एउटाले मात्रै हात अथवा हुँदैन, त्यहाँनिर कम्पनीको पनि हात थियो जसले अफर बनाएर पठाइदियो। सेल्सम्यानको त झन् कडा हात भयो, उसले चाहिँ जुन जुन चिज मान्छेले एक्सपेक्ट गरेको हुन्छ, मान्छेले के एक्सपेक्ट गरेको हुन्छ, कोट प्यान्ट भन्दा पनि कोट प्यान्ट त एक्सपेक्टै गरेको हुँदैन, त्यसलाई छोडिदियो। त्यसले पहिल्यै के भनेर तार्यो भने धेरै भनिराख्न पनि भएन, कोट प्यान्ट त पर्दैन, कोट प्यान्ट त पर्दैन भनेर धेरै भनिराख्यो भने मान्छेले शङ्का गर्छ। त्यही भएर चुस्स एकचोटि के भन्यो भने कोट प्यान्ट पर्ने चान्स चाहिँ कम हुन्छ, तर अरू चाहिँ पर्छ भनेर, किनभने मान्छेले एक्सपेक्ट गर्छ नि त। मलाई मोबाइल पऱ्यो भने 3000 रुपियाँ आउँछ, 1000 एक्स्ट्रा भइहाल्यो, सर्ट प्यान्ट पनि फ्रीमा पाएँ, अब 2000 केही परेन भने 2000को 2000 पाइहालेँ मैले, होइन भने 1800 रुपियाँ त पाएँ, 200को पऱ्यो मलाई सर्ट प्यान्ट भनेर एक्सपेक्ट त्यो गरेको हुन्छ। कोट प्यान्ट नर्मली मान्छेले एक्सपेक्ट गर्दैन, तर त्यही चिज पऱ्यो, त्यो चिज त्यसले पहिला देखाएन। यो मान्छेले के एक्सपेक्ट गरेको छ, तपाईँबाट मान्छेले के चाहन्छ, त्यो चिज तपाईँले देखाउन सक्नुभयो कि यो तपाईँले पाउनुहुन्छ भनेदेखि तपाईँले बेच्न सक्नुभयो, राइट? सही हो नि कुरा? होइन भने कमेन्टमा लेख्नुहोस् के सही होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ यहाँलाई। कमेन्टमा लेख्न सक्नुहुनेछ तपाईँको आफ्नो पर्सपेक्टिभ र स्पेसल्ली जो एमएलएम गर्नुहुन्छ अथवा आउटडोर मार्केटिङमा सेल गर्नुहुन्छ उहाँहरूको लागि एकदम बेस्ट एउटा इक्जाम्पल हुनसक्छ यो। सेल गर्न नडराउँ, बेस्ट सेल्सम्यान बन्नुहोस्, राम्रो सेल्सम्यान, सबैलाई सेल्सम्यान बन्न सक्यो भने एकदम राम्रो हुन्छ। सेल्सम्यान बन्ने भनेको त्यसमा कम्युनिकेसन स्किल हुन्छ, त्यसमा प्रेजेन्टेसन स्किल हुन्छ, हरेक चिजको इम्प्रुभमेन्ट भइरहेको हुन्छ नि त। त्यही भएर सेल्सम्यान सबैजना सेल्सम्यान बन्नुपर्छ भन्छु म त। म एउटा सेल्स ट्रेनर पनि हुँ, 15 वर्षदेखि सेल्समा छु र अझै पनि सेल्समा छु। मैले केही वर्ष पहिलादेखि ट्रेनिङको सेक्टर सुरु गरेँ, त्यसमा पनि त्योभन्दा पहिला म सधैँभरि सेल्सम्यान थिएँ र अझै पनि सेल्सम्यानै हो। मैले भिडियो बेचिरहेको छु तपाईँहरूलाई, हेर्नुहुन्छ नि भिडियो, त्यो पनि बेचेकै त हो नि। कहिलेकाहीँ सर्भिस बेचिरहेको हुन्छ भिडियोको भित्र। र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, च्यानल भिडियोलाई लाइक गर्नुहोला, अझै पनि मन पऱ्यो भने हेल्प हुने साथीहरूलाई यहाँले सेयर गर्न सक्नुहुनेछ भन्दै अहिलेको लागि यो आरपी सिर्जन यो भिडियोबाट आगे चाहन्छ। यहाँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी र खुसी रहनुहोला। अहिलेसम्म साथ दिनुभएकोमा यहाँहरूप्रति सधैँभरि आभारी छु। हस्त नमस्ते।